तपाईले गरेका कर्महरूले अरूको जीवनमा प्रभाव पर्यो कि परेन भन्ने मलाई त्यसमा हो। मैले रविलाई चाहिँ नि मान्ने र म प्रसन्नताको अनुभूति गर्ने कि सामान्य जनका कथाहरू जो तपाईले देखाएर जीवनलाई छुनुभयो त्यो महत्त्वपूर्ण छ। ताली त कहिले के को निम्ति बज्छ, कहिले के को निम्ति बज्छ, फेरि हिजो ताली पाइरहनालाई आज जुत्ता हानिदिएको पनि सुनिन्छ होइन, कहिले के के सुनिन्छ। इम्प्याक्ट मेरो निम्ति महत्त्वपूर्ण छ। अनुहारमा जो मुस्कान देखिन्छ त्यही डाक्टर रोहितको अभिव्यक्ति। उहाँलाई बोल भन्यो भने बोल्नै सक्नुहुन्न उहाँले। हामीले जस्तो लक्ष्यदार कहाँ सक्नुहुन्छ होइन, मभन्दा त अझ रविको झन् लक्ष्यदार छ बोल्ने होइन। So it's a very important question.
जो बितेर गए, जो गइसके तिनको कुरा नगरौँ, तर बचेका पनि कम छैनन् जसको तपाईँले अन्तर्वार्ता लिनुभएको छ र मुलुकको नेतृत्वको पनि हाई लेभलमा, हाइएस्ट लेभलमा उहाँहरू हुनुहुन्छ।
छोटा बच्चा
एक दिन कुनै एउटा जमघट पारेर तपाईँले ती मानिसहरूलाई सोधिन सक्नुहुन्छ कि अब तिमीहरूलाई के चाहियो, तिमीहरूलाई जनताले दिनुपर्ने दिइसके, तिमीहरू हुनुविधि भइसक्यौ, अब चाहियो चाहिँ के त, what else do you need भनेर त्यस किसिमको केही सोधिने, त्यस्तो किसिमको वातावरण बनाउन सक्नुहुन्न, किनभने तपाईँ इतिहासको त्यो कालखण्डको साक्षी बसेको पत्रकार हो। यस अर्थमा मैले तपाईँको काँधमा हामी नयाँ पुस्ताका तर्फबाट त्यो जिम्मेवारी राखिदिने प्रयास गरेँ, प्रयत्न गरेँ भने तपाईँ त्यो प्रयासका लागि कसरी अगाडि बढ्नुहुन्छ?
हामीले जीवनमा हामीहरू प्रशंसा गर्न गाह्रो मान्छौँ, चाकरी गर्न तत्पर हुन्छौँ। हामी यस्ता समाजका अंश हौँ जहाँ प्रशंसा गर्न हाम्रो जिब्रो खुल्दैन, तर चाकरी गर्न हामीहरू प्रेरित हुन्छौँ। हामीहरू रचनात्मक आलोचना गर्न अप्ठ्यारो मान्छौँ, तर खोइरो खन्न सबैभन्दा अगाडि बढ्छौँ होइन। सो प्लिज कहिलेकाहीँ ताली पनि बजाइदिनुहोस् भनेको मात्रै हो। यो हाम्रो निम्ति होइन, तपाईँको आफ्नो निम्ति, तपाईँको भावी पुस्ताको निम्ति।
पहिलो परिचय बनाउने तर्फ किन उन्मुख हुनुभयो भन्ने कुरा आम धेरै मान्छेको चासो छ, के भन्नुहुन्छ?
यो जसो जसो हाम्रो उमेर बढ्दै जान्छ, हामीले खेल्ने खेलहरू बदलिँदै जान्छन्, हाम्रा रुचिहरू बदलिँदै जान्छौँ। पहिला हामी गुच्चा खेल्छौँ, त्यसपछि डन्डीबियो खेल्थ्यौँ, त्यसपछि टेबल टेनिस खेल्न थाल्यौँ, त्यसपछि अरू अरू चिजहरू हामीहरू एक अभिव्यक्तिका धेरै माध्यमहरू छन्। हामीलाई लाग्छ कि यो मिडिया, टेलिभिजन, लेख्ने चाहिँ अभिव्यक्त गर्ने, जसले बोल्दैन, जसले लेख्दैन उसले चाहिँ अभिव्यक्त गर्दैन भन्ने चिज होइन। एउटा शास्त्रमा भनाइ छ कि उदाउन लागेको सूर्यको रङ रातो हुन्छ, अस्ताउन लागेको सूर्यको रङ पनि रातै हुन्छ। त्यसैले प्रज्ञावान मानिसको निम्ति उदाउनु र अस्ताउनु एउटै कुरा हो होइन। यहाँ त तालीसाली कोही बजाउँदैन नि, किन हो?
विज्ञको चरित्र हिजोका दिनमा र आजका दिनमा यति धेरै राजनीतिक उपलब्धि प्राप्त गरिसकेपछिको चरित्रमा तपाईँले के फरक पाउनुभयो? हिजोका दिनमा तपाईँले अन्तर्वार्ता गर्दाखेरि तपाईँको अर्को साइडमा उभिएको मानिस, धेरै मानिस, धेरै अनुहार तिनै छन्, तर तपाईँसँग भएको व्यवस्था फरक छ, परिवर्तनका धेरै खुड्किलाहरू पार गरिएको अवस्था छ, तर त्यो मानिस अलिकति फुलेको होला अथवा अलिकति उमेर छिपिएको होला, तिनै कैयौँ पात्रहरूसँग तपाईँ अन्तर्वार्ता गरिरहनु भएको छ। तपाईँले के फरक महसुस गर्नुहुन्छ त्यही पात्रसँग आज कुरा गर्दा जोसँग हिजो तपाईँ अर्कै परिवेशमा कुरा गर्नु?
कसैले कसैलाई नभने
गाली इन the sense त्यो कुरा चाहिँ एक आलोचनाको लायक हो कि होइन, कि it is okay or it's not okay?
म को हो र भने यो त पाठक आजभोलिका दर्शक यति मूर्ख कहाँ बाँकी रहेर उसले आफै निर्णय गरिदिन्छ।
दशकौँ पत्रकारिता गर्नुभएको तपाईँका लागि व्यक्ति भए पनि हाम्रो लागि एउटा इन्स्टिट्युसन हुनुहुन्छ। सो म गर्वका साथ यो भन्न अलिकति पनि हिचकिचाउन्न कि विजय कुमारबाट सिक्न सकिने कुराहरू यति धेरै छन्, यति धेरै छन् कि ती अवसरहरू पाउँदासम्म म चाहिँ कहिले पनि नछुटाउने कोसिस गर्दछु। त्यसको अर्थमा पनि यो प्रश्नको एकदमै महत्त्व छ।
एउटा चिज चाहिँ के भने पत्रकारिता ठिङ्ग उभिएको हुँदैन। यहाँ एउटा भ्रम के छ भने समाज जोडिएको हुन्छ, राष्ट्रिय जीवनका तीनटा अङ्गबाट नितान्त बेग्लै हुँदैन। अर्थव्यवस्था बेलायतको जस्तो, पत्रकारिता चाहिँ कङ्गोको जस्तो हुँदैन। अदालत चाहिँ ब्रिटिस कोर्ट जस्तो र ब्युरोक्रेसी चाहिँ नि क्याम्बोडियाको कोर्टको जस्तो हुँदैन। राष्ट्रिय जीवनका सबै अङ्गहरू मोर अर लेस एकै 19-20 19-20 चलिराखेका हुन्छ।
नमस्ते, म विराज भट्ट। तपाईहरू हेर्दै हुनुहुन्छ सुदूर खबर र यो च्यानललाई लाइक।
उपस्थित सबैजनालाई एकमुष्ट हार्दिक नमस्कार। यो न्यानो स्वागतका लागि हृदयदेखि हामी दुवैको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र ढिला नगरिकन हामी हाम्रो यो सेसनलाई सुरुवात गर्नेतर्फ लागिरहेका छौँ। कोसिस गर्नेछौँ आजको यो कुराकानी अत्यन्त काम लाग्ने बनोस्, विशेष गरेर नयाँ पुस्ताका लागि काम लाग्ने बनोस्। यस क्षेत्रमा आफ्नो भविष्य देखेका मानिसहरूलाई केही कुरा जान्ने सिक्ने अवसर त मिल्छ नै मिल्छ, त्यो चाहिँ बाई डिफल्ट नै भनौँ म, त्यो मिल्दछ मिल्दछ। किनभने आदरणीय विजय कुमारसँग बसिसकेपछि त्यो अवसर प्राप्त नहुने कुरै भएन। म त्यसमा अग्रिम ग्यारेन्टी सहित यो कुराकानीको क्रमलाई अगाडि बढाउन गइरहेको छु र यो अवसर जुराइदिनु हुने सबैलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली साहित्य क्षेत्रका विभिन्न शिखर पुरुषहरू, विभिन्न अग्रज व्यक्तित्वहरू लगायत यस क्षेत्रमा अभिरुचि राख्नुहुने युवा पुस्ताका जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र आदरणीय विजय सर, यहाँलाई म स्वागत गर्न चाहन्छु यो सेसनमा।
धन्यवाद रवि, such a joy to be here. तपाईँलाई नमस्कार।
अब आज हामी तीनवटा विषयमा, तीनवटा खण्डमा यसलाई मैले सोचेको छु। सबभन्दा पहिला अलिकति हामी साहित्यमा कुराकानी गर्न चाहन्छौँ। पछिल्लो समय तपाईँको अभिरुचि र तपाईँको परिचय साहित्यले अझ बढी जोडेका कारणले, त्यसपछि अलिकति राजनीतिको चिन्ता भनौँ, चिन्तन भनौँ, म त्यसतर्फ अलिकति तपाईँलाई तान्ने कोसिस गर्नेछु र त्यसपछि सञ्चार माध्यमको भविष्यका बारेमा कुराकानी गर्न चाहन्छु। सबभन्दा पहिला साहित्य, धेरै मानिसले तपाईँले अहिले तयारी गर्दै गरेको पुस्तक जुन तपाईँलाई बाहेक कसैलाई पनि थाहा छैन कस्तो बनेको छ भनेर, फेक आइडी, त्यसका बारेमा धेरैले चासो व्यक्त गरेका छन्। कस्तो होला, के होला, जो फिक्सन हो भन्ने त बुझिएको छ, त्यसबाहेक कहीँ कतै न कुनै ट्रेलर न कुनै हिन्ट केही पनि प्राप्त भएको छैन। यो अवसरमा त्यसबारे केही हिन्ट, केही अन्दाज गर्नका लागि केही हिन्ट, केही ट्रेलर केही दिन चाहनुहुन्छ, केही बताउन चाहनुहुन्छ?
पहिलोचोटि आज किताबको विषयमा बोल्दैछु र पहिलोचोटि यो सूचना गर्दैछौँ कि हामीहरू सर पछि एकचोटि म एउटा निवेदन गर्न चाहन्छु। मेरो लागि यो दोस्रो सेसन हो। हिजो डाक्टर बाबुराम भट्टराई र प्रदीप गिरीजी हुनुहुन्थ्यो, त्यसमा एउटा नियम हामीले लगाएका थियौँ कि यसलाई शान्तपूर्वक सुनिदिनु हुन, सेलुलर मोबाइलको प्रयोग नगरिदिनु हुन अनुरोध गर्दछौँ। हामीले न्यूनतम सभ्यताको पालन गर्नुपर्छ। हिजो जुन नियम लागेको थियो आज दिन फेरिँदैमा नियम भङ्ग नहोला भन्ने तपाईँ अनुरोध गर्छु।
हस्, मेरो पनि विनम्र अनुरोध छ, तपाईँले मोबाइलमा त हामीलाई सधैँ हेर्नु भएको हो, एकपटक प्रत्यक्ष हेरिदिनु होला कस्तो हुन्छ, फरक पनि हुन्छ, फुलमा हेर्नु पनि होला। र फेरि अर्को कुरा ध्यान भङ्ग पनि हुन्छ। कृपया यो कतिपय हाम्रा जीवनका मोमेन्टहरू छन् त्यसको तस्बिर हामीसँग छैन, तर हाम्रो मनमा त्यो कहिल्यै नमेट्ने गरी बसेको छ। हामी आजको यो क्षणलाई कहिल्यै नमेट्ने गरी बनाउने कोसिस हाम्रो तर्फबाट गर्नेछौँ, तपाईँले तपाईँको तर्फबाट कोसिस गरिदिनु होला, नखिचिदिनु होला।
अब प्रश्नमा जाउँ कि म मेरो दोस्रो पुस्तकको अन्तिम चरणमा छु। हामीहरू त्यसको वैशाखको अन्ततिर प्रकाशनमा ल्याउनेछौँ र एउटा नयाँ सूचना रविले नै सोधिसकेपछि पुरानो बासी खबर के दियौँ, त्यसको नाम चाहिँ हामीले बदलिराखेका छौँ, नयाँ नाम अब राख्दैछौँ।
ए फेक आइडी अब रहेन,
त्यो फेक आइडी दुईटा किताबमा म एकैचोटि काम गर्दै थिएँ, त्यो पहिलो किताब सिद्धिएको छ, फेक आइडी अझ बाँकी छ। तर तपाईँको हातमा वैशाखको अन्तमा एउटा किताब हातमा पर्नेछ, जसको नाम अहिले चाहिँ नभनौँ, तर तपाईँलाई पहिलोचोटि भन्दैछौँ कि मेरो दोस्रो किताबको नाम फेक आइडी हुने छैन।
फेक आइडी हुने छैन। यो जानकारी पनि हामी धेरै विशेष गरेर यो पुस्तकसँग सरोकार राख्ने, चासो राख्ने का लागि साँच्चै नै यो एउटा कतिले यसबारे आफ्नै ढङ्गले प्रतिक्रिया दिइरहेको परिप्रेक्ष्यमा यो फेक आइडी रहने छैन भन्ने कुरा एउटा राम्रो सूचनाको रूपमा रहनेछ। के हुनेवाला छ भन्ने बारे सोचिएको छैन अहिलेसम्म।
किताबको विषयमा चाहिँ अहिले यत्तिकै भनौँ कि के पढेरै किनेरै पढ्दा अलिकति राम्रो होला कि भनेर।
हस्, केही पनि चाहिँ जानकारी नलिउँ, तर म लेखनका बारेमा चाहिँ केही कुराहरू यहाँलाई म सोध्न चाहन्छु।
जरुर।
पछिल्लो समय पत्रकारितामा भन्दा पनि बढी लेखनमा तपाईँको रुचि भएका कुराहरू तपाईँका विभिन्न सार्वजनिक अभिव्यक्तिहरूले त्यसलाई अभिव्यक्त गरिसकेका छन्, त्यसलाई थप केही भनिरहनै परेन। के कुराले तपाईँलाई लेखकतर्फ आफूलाई ढाल्न मन गरायो अथवा राजनीति किन गर्न मन लागेन अथवा अन्य जुन एउटा आध्यात्मको एउटा चिन्तकका हिसाबले पनि तपाईँले आफ्नो बेग्लै परिचय बनाउँदै गइरहनु भएको छ, हामी चिन्दछौँ, त्यसतर्फ किन भएन, किन तपाईँलाई लेखनमा बढी रस बस्यो अथवा लेखनलाई नै तपाईँले आफ्नो पहिलो परिचय बनाउने तर्फ किन उन्मुख हुनुभयो भन्ने कुरा आम धेरै मान्छेको चासो छ, के भन्नुहुन्छ?
यो जसो जसो हाम्रो उमेर बढ्दै जान्छ, हामीले खेल्ने खेलहरू बदलिँदै जान्छन्, हाम्रा रुचिहरू बदलिँदै जान्छौँ। पहिला हामी गुच्चा खेल्छौँ, त्यसपछि डन्डीबियो खेल्थ्यौँ, त्यसपछि टेबल टेनिस खेल्न थाल्यौँ, त्यसपछि अरू अरू चिजहरू हामीहरू एक किसिमका किताब पढ्छौँ, अर्को किसिमको जीवनको यात्रामा जसरी मेरा दृश्यहरू बदलिए, मेरा रुचिहरू पनि बदलिए र मलाई लाग्यो कि अब मलाई जे भन्नु छ र जसरी भन्नु छ त्यो भन्नको लागि पत्रकारिताको ग्राउन्ड चाहिँ अलिकति सानो छ र म त्योभन्दा अलिकति फराकिलो मैदानको खोजीमा, मलाई छिपछिपे पानीले पुगेन, अलिकति गहिरो पानीको खोजीमा भौतारिँदा भौतारिँदै लेखनमा, साहित्यमा ठोकिन पुगेको। यो एउटा मसँग मात्रै घटेको घटना होइन रवि, धेरै मानिसहरू जो पत्रकारितामा आए पछि तिनीहरूले आफूलाई they found the different medium to express themselves in the course of life भन्छ। जीवन जसरी जसरी अगाडि बढ्यो दृश्यहरू बदलिँदै गए र मलाई लाग्यो कि म अब जसरी अभिव्यक्त हुन चाहन्छु त्यो अभिव्यक्त सायद म किताबबाट बढी गर्न सक्छु, किनभने मेरो आफूलाई मनमा लागेर।
हजुर, अनि यो अध्यात्मले तपाईँको लेखनमा सहयोग गर्यो अथवा अध्यात्म भएर तपाईँको लेखनलाई बल मिल्यो, यसको भूमिका अध्यात्म जसमा तपाईँ बढी नै रुचि राखिरहनु भएको छ पछिल्लो समय, त्यसको नाता पुस्तकसँग कहीँ मैले जोड्न खोजिरहेको छु, केही नाता?
एउटा कुरा चाहिँ के भनौँ भने कि रवि, यो अध्यात्मको विषयलाई हाम्रो समाजमा धेरै ठुलो गम्भीर विषयको, सिरियस विषयको रूपमा प्रचारित गरिएको छ। यो त्यति कुनै खासै गम्भीर विषय होइन, यो एउटा सामान्य विषय हो। यो आफूले आफूलाई फर्केर हेर्ने कुरा नै अध्यात्मको सबैभन्दा अन्तिम अभिव्यक्ति हो जस्तो मलाई लाग्छ। आफूले आफूलाई हेर्ने क्रममा I came towards writing, मलाई यसबाट अभिव्यक्त हुन सजिलो लाग्यो। अध्यात्मले मद्दत चाहिँ निश्चित रूपले गर्छ, किनभने सिर्जन गर्नलाई तपाईँले आफूतिर फर्किनै पर्छ। आफूतिर फर्कनको निम्ति अध्यात्म सहायक चाहिँ जरुरी हुन्छ। यदि तपाईँ इमान्दारीपूर्वक हेर्दै हुनुहुन्छ आफूलाई, यो संसारमा हामी दुनियाँ सबलाई हेर्न सक्छौँ तर आफूलाई चाहिँ हेर्न सक्दैनौँ। यो बडा लफडा गरेको छ भगवान्ले। हेर्नु, आँखा जो बनाइदिएको छ यो म तपाईँलाई चाहिँ देख्छु, आफूलाई चाहिँ देख्दिनँ। म आफूतिर फर्किएको एउटा चोर औँला चाहिँ के अरे चार औँला चाहिँ देख्दिनँ, चोर औँला चाहिँ देख्छु, होइन? यो के रहेछ यो फेनोमेना, यो चाहिँ नि I found it easier. अध्यात्मले सहयोग गरेको छ, तर अध्यात्मको माने यो होइन कि मन्दिरमा बस्ने जति सबै अध्यात्मी अथवा बजारमा बस्ने जति गैर अध्यात्मी चाहिँ होइन।
सहयोग गरेको
अध्यात्म र संसार एउटै सिक्काका दुईटा पाटा हुन्, एउटा तपाईँले बुझ्नुभयो भने अर्को आफै बुझ्नुहुन्छ।
अभिव्यक्त गर्न जान्नेले पनि नजान्नेले पनि अध्यात्ममा काहीँ न काहीँ उसको ऊ त्यहाँ काहीँ न काहीँ समाहित भएकै हुन्छ। कोही अभिव्यक्त गर्न जान्दछन्, तपाईँ एउटा कुशल अभिव्यक्त गर्न सक्ने मानिसमा पर्नु सक्नुहुन्छ, अथवा कोही अभिव्यक्त गर्न नजान्ने पनि हुन सक्दछन्। त्यो अभिव्यक्त गर्न नजान्नेका लागि पनि अध्यात्म चाहिँ छ, त्यसको प्रभाव चाहिँ जीवनमा छ।
यो माइक एकचोटि साटौँ त कस्तो? हेलो,
बेटर ठिक छ। मैले अघिको प्रश्नमा रिपिट गरौँ, प्रश्न बनाए जिज्ञासालाई रिपिट गरौँ।
मलाई घाँटी दुखी भयो। हजुर, त्यहाँ बडा महत्त्वपूर्ण प्रश्न थियो त्यो।
मैले के भने कतिपय मानिसहरू अभिव्यक्त गर्न जान्दछन्, अभिव्यक्त गर्नु जान्नु भनेको एउटा गीत गाउन जाने जस्तै त भयो नि, जस्तो कसैलाई तर्क गर्न आउँछ भन्दैमा ऊ ज्ञानी नै त कहाँ रहन्छ र, जानेको मान्छे नै हो। यस अर्थमा अभिव्यक्त गर्न जान्ने र नजान्ने बीच अध्यात्मको डिफरेन्सेस के, फरक के, जीवनमा त्यसको प्रभाव के?
यो चाहिँ एकदम साह्रै सुन्दर प्रश्न हो, एकदम ब्युटिफुल क्वेसन। अभिव्यक्तिका धेरै माध्यमहरू छन्। हामीलाई लाग्छ कि यो मिडिया, टेलिभिजन, लेख्ने चाहिँ अभिव्यक्त गर्ने, जसले बोल्दैन, जसले लेख्दैन उसले चाहिँ अभिव्यक्त गर्दैन भन्ने चिज होइन। संसारको सबैभन्दा ठुलो अभिव्यक्ति त मौनबाट पनि हुन्छ, तर हाम्रो समाजमा एउटा यस्तो बनाइदिएको छ कि यो हामी साहित्यकार रे, हामी सर्जक रे, हामी क्रिएटिभ, यो होइन। अभिव्यक्तिका धेरै माध्यम छन्। एउटा खेतमा काम गरिराखेको किसान छ, उसको अभिव्यक्ति उसले फलाएको अन्न हो। एउटा चित्रकार छ, उसको अभिव्यक्ति पेन्टिङ हो। यो हाम्रो तस्बिर खिचिराख्नु भएको छ क्यामेराम्यान भाइहरूले, उहाँको अभिव्यक्ति उहाँकोले खिच्ने पिक्चर हो। डाक्टरको अभिव्यक्ति बिरामीको मुखमा देखिने मुस्कान हो। इन्जिनियरको अभिव्यक्ति उसले खडा गरेका संरचनाहरू हो। र संसारको सबैभन्दा ठुलो अभिव्यक्ति भनेको कुनै माताले कुनै सन्तानलाई जन्म दिनु, त्यो सबैभन्दा ठुलो अभिव्यक्ति हो, बिगेस्ट क्रिएसन, हैन? त्यस कारणले गर्दाखेरि एकदम हामीले एकदम गहिरो तवरले बुझ्नुपर्छ र विशेष गरिकन यो साहित्यिक समारोहहरूमा कसै कसै मान्छेलाई चाहिँ के लाग्छ भने साहित्य भनेको यस्तो उस्तो यस्तो उस्तो भन्ने लामो ड्रामा, यसको केही पनि छैन। It's just a simple medium of expression through words or through films. यो लामो लफडा केही पनि छैन यसमा। मलाई एकदम खुसी लाग्यो कि तपाईँले यो प्रश्न उठाउनुभयो। हामीहरू सबैले लेख्नु पर्दैन, हामीहरू सबैले टेलिभिजनमा बोल्नु पर्दैन। परमात्माले हामीलाई आफआफ्नो क्षेत्रबाट अभिव्यक्त हुने यथेष्ट मौका र अवसरहरू दिएका छन्। अब कुनै डाक्टरको अभिव्यक्ति बेग्लै होला। डाक्टर भगवान कोइराला जुन बखतमा अपरेसन थिएटरबाट निस्केको मैले हेर्ने सौभाग्य पाएको छु, अथवा डाक्टर सन्दुक रुइत होला, उनीहरूको अनुहारमा जो मुस्कान देखिन्छ त्यही डाक्टर रुइतको अभिव्यक्ति। उहाँलाई बोल भन्यो भने बोल्नै सक्नुहुन्न उहाँले। हामीले जस्तो लक्ष्यदार कहाँ सक्नुहुन्छ र, होइन? मभन्दा त अझ रविको झन् लक्ष्यदार छ बोल्ने, होइन? So it's a very important question. ठट्टा मजाक आफ्नो ठाउँमा छ। म अनुरोध गर्दछु विशेष गरिकन नयाँ पुस्ताका साथी भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई कि तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने कि यो फिल्मको जमानामा, टेलिभिजनको जमानामा, लेख्ने मानिसहरूको जमानामा यस्तो लाग्न सक्छ कि यो फिल्डमा लागेका मान्छेहरूको मात्रै अभिव्यक्ति छ, अरूको छैन, त्यस्तो हुँदैन। तपाईँलाई जुन तरिकाले, जुन भाषामा, जुन शैलीमा, जुन विधामा आफूलाई अभिव्यक्त हुन मन लाग्छ त्यही क्यारियर तपाईँले समात्नुहोस्। जरुरी छैन कि माइकको अगाडि बोल्दैमा म अभिव्यक्त हुने र यो अगाडि बसिराखेकी सानी छोरी चाहिँ अभिव्यक्त नहुने होइन।
Beautiful, beautiful,
That's I just wanted to share and thank you for asking this question.
thank you, thank you so much. अब म यो साहित्यसँग एउटा दुईटा मात्र प्रश्नमा अल्झिन्छु। एउटा चाहिँ यसभित्रको प्रतिस्पर्धाका बारेमा तपाईँ यो संसारमा घुमिसक्नु भएको र एउटा सम्मानित मदन पुरस्कार समेत प्राप्त गरिसक्नु भएको व्यक्तिका हिसाबले यसभित्रको प्रतिस्पर्धा र तपाईँले यसअघि अवलम्बन गर्नुभएको पेसा पत्रकारिता भित्रको प्रतिस्पर्धामा केही चिज देख्नुभयो तपाईँले, एक किसिमको हेल्दी अनहेल्दी जसुकै होस् एउटा प्रतिस्पर्धाभित्र हेऱ्यौँ, यहाँभित्रको प्रतिस्पर्धा कस्तो छ, यो वर्ल्ड कस्तो छ, डर्टी छ, ब्युटिफुल छ, अलिकति क्लिनिङ चाहिएको छ अथवा जे छ ठिक छ, बौद्धिक छ। हामीले हेर्दा त लेख्नेहरू लेखकहरू क्या बौद्धिक होलान्, क्या विद्वानहरू होलान्, या विद्वता मात्रै छ कि के छ? यो वर्ल्ड कस्तो पाउनुभयो तपाईँले यो केही वर्षमा लेखनको यो दुनियाँ?
लेखनको दुनियाँ पनि त्यस्तै छ जस्तो अरू दुनियाँ छ। यो कुनै
यो त फेरि विद्वानको दुनियाँ भन्ने चिनिन्छ नि, फेरि अलिकति झारेझुरेलाई त इन्ट्रान्स नै नभए जस्तो एउटा अघोषित क्लबहरू पनि छ यहाँ भन्नुपर्दाखेरि, त्यहाँ चाहिँ कसैलाई घुस्न पाए हुन्थ्यो, कसैलाई निस्कन पाए हुन्थ्यो भन्ने किसिमको मैले महसुस गरेँ, गलत भए भन्नु होला, मैले विद्वान लेखकहरू देख्नुभएको छु। How is this world in fact? This is called an intellectual world.
हिजो तपाईँले सेसन मिस गर्नुभयो। यहाँ बडा आनन्द आयो जब डाक्टर बाबुराम भट्टराई र प्रदीप गिरीजीलाई मैले सोधेँ आखिर यो हो के इन्टेलेक्चुअलिटी, बौद्धिकता के हो भनेर। यसको सार हाम्रो निष्कर्ष के निस्क्यो भने अगाडि तपाईँको जुन काम छ जसले त्यो गर्न सक्छ त्यो बौद्धिक हो। वर्तमान क्षणमा अगाडि तपाईँको जुन दायित्व छ त्यो पुरा गर्न सक्यो भने तपाईँ बौद्धिक हो, होइन भने होइन, होइन, right? Whatever duty is right in front of you. हामीले हिजो यसको विषयमा चर्चा गरिसक्यौँ। यो युट्युबमा खुसी लागेको छ कि तपाईँले कसैले युट्युबमा हेर्नु भए पनि हुन्छ। Coming back to you today, प्रतिस्पर्धाको कुरा के छ भने समाजमा बहुलता हुन्छ। परमात्माको सृष्टिमा परमात्माले जुन रचना गरेका छन्, अब परमात्माले रचना गरेको परमात्मा शब्द तपाईँलाई मन पर्दैन अथवा त्यसलाई अलिकति हिचक लाग्छ भने तपाईँले प्रकृति शब्द प्रयोग गरे पनि हुन्छ, तपाईँलाई चोइस छ, अर्थ फरक पर्दैन, अब एउटै हो। त्यसमा बहुलता भएको हुनाले त्यसमा प्रतिस्पर्धा स्वाभाविक चिज हो। प्रतिस्पर्धा चाहिँ किसिम किसिमको छ। फेरि म भन्दा प्रतिस्पर्धा नभएको क्षेत्र हुँदैन फेरि। तर हामीले प्रतिस्पर्धालाई स्वस्थ राख्ने कि त्यसलाई अस्वस्थ राख्ने भन्ने कुरा मात्रै हो। अनि फेरि हर युगको एउटा समय हुन्छ। विगत जतिसुकै शौर्यवान भए पनि त्यसले वर्तमानको बोझ बोक्न सक्दैन भनेर मैले पटक पटक भन्छु। वर्तमानको बोझ वर्तमान पुस्ताले नै बोक्छ र भोलिको बोझ यहाँ जो छेउमा बसिराखेका छन् छोराछोरीहरू, भाइ बहिनीहरू, उहाँहरूले बोक्ने हो। जस्तो म टेलिभिजनको डुब्न लागेको सूर्य हुँ, तपाईँ टेलिभिजनको उदाउँदो सूर्य हो।
उदाउन लागेको सूर्यलाई कसरी हेर्ने? मैले यसमा प्रसन्नता लिएँ भने मलाई I will take a joy, किनभने तपाईँ पनि भोलि एक दिन डुब्न लागेको सूर्य हुन्छ। एउटा शास्त्रमा भनाइ छ कि उदाउन लागेको सूर्यको रङ रातो हुन्छ, अस्ताउन लागेको सूर्यको रङ पनि रातै हुन्छ। त्यसैले प्रज्ञावान मानिसको निम्ति उदाउनु र अस्ताउनु एउटै कुरा हो, हैन? यहाँ त ताली साली कोही बजाउँदैन नि, किन हो यो? हिजोदेखि मैले एउटा कुरा नोट गर्दैछु, हाम्रो समाज कस्तो छ भने बिस्तारै पोखरामा पनि सुरु सुरुमा यस्तै थियो, 3-4 चोटि गएर हामीले त्यहाँ अर्कै बनायौँ पछि गएर रामलालजीलाई भनेको, म हामीलाई ताली बजाउनुहोस् भनेको होइन। हामीले जीवनमा हामीहरू प्रशंसा गर्न गाह्रो मान्छौँ, चाकरी गर्न तत्पर हुन्छौँ। हामी यस्ता समाजका अंश हौँ जहाँ प्रशंसा गर्न हाम्रो जिब्रो खुल्दैन, तर चाकरी गर्न हामीहरू प्रेरित हुन्छौँ। हामीहरू रचनात्मक आलोचना गर्न अप्ठ्यारो मान्छौँ, तर खोइरो खन्न सबैभन्दा अगाडि बढ्छौँ, होइन? सो प्लिज कहिलेकाहीँ ताली पनि बजाइदिनुहोस् भनेको मात्रै हो। यो हाम्रो निम्ति होइन, तपाईँको आफ्नो निम्ति, तपाईँको भावी पुस्ताको निम्ति। चाहे त्यो कुनै क्लासमा चाहिँ नि फर्स्ट डिभिजन ल्याएको बच्ची होस्, यो संस्कार तपाईँले सिक्नु भएन भने अगाडि जाँदै देश चाहिँ अमेरिका जस्तो बनाउनु पर्ने भन्नुहुन्छ, होइन? त्यो अमेरिकामा कोही मान्छेले सामान्य कुरा गरे पनि रवि पनि अमेरिका बसेको, they clap a lot. यो फेरि आफूलाई ताली खोजिराखेको अर्थमा नराख्नुहोस्, बडा यो के भन्छ, आफूलाई ताली खोज्ने मान्छे कहलिने जोखिम लिँदा लिँदै पनि यो मैले तपाईँलाई पछिको लागि अनुरोध गरेको यति मात्र। Sir please.
हस्, अब म पुस्तकको एउटै मात्र, अब यो सबैका तपाईँले हिजोको सेसनमा यो कुरा अभिव्यक्त गर्नुभयो गर्नु भएन,
ए प्रतिस्पर्धामा मैले एउटा चिज नयाँ पुस्तालाई म विशेष गरिकन बारम्बार नयाँ पुस्तालाई भनिराखेको छु कि प्रतिस्पर्धा हामीले स्वस्थ पनि राख्न सक्छौँ। मभन्दा प्रतिभाशाली मान्छेहरू आफ्नो पेसामा कैयौँ छन्, हरेक पेसामा उसको भन्दा प्रतिभाशाली मान्छेहरू हुन्छ। जस्तो मेरो गुरु हुनुहुन्छ मार्क टली बीबीसीको, मैले उहाँलाई हेरेर म जिन्दगीमा कहिले पनि उहाँ जस्तो हुन सक्दिनँ। उहाँबाट मैले प्रेरणा मात्रै लिन सक्छु। म एक किसिमको प्रसन्नताको अनुभूति गर्छु। जब मैले टेलिभिजनमा नयाँ जेनेरेसन आएको देख्छु मलाई एकदम खुसी लाग्छ। यो मैले मेमोयरमा तपाईँलाई अगाडि खुसी पार्नलाई भनेको चिज होइन, होइन? It feels a great joy.
मैले पढेको छु, साँच्चै नै मैले तपाईँको पुस्तकमा पढेको छु।
तपाईँहरू सबैलाई के भने प्रतिस्पर्धा नभएको क्षेत्र नै हुँदैन। अब तपाईँले सोध्नुभयो कि पत्रकारिताको प्रतिस्पर्धा र साहित्यको प्रतिस्पर्धामा के फरक छ? केही फरक छैन, त्यसको एउटै थानका कपडा हुन्, प्रतिस्पर्धा प्रतिस्पर्धै हो। त्यो त्यसको डिजाइनहरू मात्रै फरक हुन्छ।
विधा फरक पर्यो मात्र फरक
एउटा थान भन्छ कपडा ल्याउनु भयो भने तपाईँ त्यसलाई जे बनाए पनि हुन्छ।
हो।
त त्यसलाई हामी स्वस्थ राख्ने कि अस्वस्थ राख्ने भन्ने मात्रै क्वेसन, त्यति हो सर।
अब एउटा प्रश्न मेरो यो पुस्तकसँग अथवा यससँग प्रकाशनसँग, बुकसँग, राइटिङसँग सम्बन्धित एउटा अन्तिम प्रश्न। यो चाहिँ विशेष गरेर यो पुस्तकमा कर, ज्ञानलाई ज्ञानमा कर भनिएको छ। तपाईँको मत अभिव्यक्त गरिसक्नु भएको छ भने पनि म त्यसलाई पुनः अभिव्यक्त गर्न अनुरोध गर्न चाहन्छु। पुस्तकमा कर भनेको ज्ञानमा कर हो कि होइन? यो सम्पूर्ण मुद्दालाई लिएर प्रकाशनका क्षेत्रमा र लेखनका क्षेत्रमा एउटा राम्रै बहस सिर्जना भएको छ। केही समय अगाडि अर्थमन्त्रीज्यूको अभिव्यक्ति पनि विवादास्पद भएको छ, किनभने त्यसमा तर्क वितर्कहरू आएका छन्। तपाईँको एकदमै स्पष्ट धारणा हामी चाहन्छौँ, एकदमै त्यसमा बुट्टाहरू नभइकन स्ट्रेट फरवर्ड कुराहरू आउन सके भने धेरैलाई सहज हुन्थ्यो।
अहिले हामी यस्तो युगमा बाँचिराखेका छौँ जहाँ we are leftist in thinking and rightist in living भन्छ। हामी सबैलाई यो पछाडि यो प्रायोजक पनि चाहिएको छ, अनि प्रायोजक ल्यायो भने किन ल्याइस् भन्ने पनि भन्छ, होइन? किताब तपाईँको अभिव्यक्ति पनि हो र किताब कसैको व्यापार पनि हो। ओके, त्यहाँसम्म अर्थ मन्त्रीजीसँग म पनि सहमत छु। If there is a business there is a tax. तर अब यत्रो देश दुनियाँ चलिरहेमा यो सब चिज भइराखेको बेलामा, नेपालमा मान्छेहरू भर्खर भर्खर पढ्न सिकिराखेको बेलामा, पठन संस्कृतिको विकास भइराखेको बेलामा हामीले उठाउनु बाँकी चाहिँ अरबौं रुपियाँको कर चाहिँ नउठाउने अनि किताबकै पछाडि लाग्नु उचित होला त? सैद्धान्तिक रूपमा भन्ने हो भने म तपाईँको अगाडि मिठो सुनिनुको निम्ति, यो ताली खानुको निम्ति चाहिँ यहाँ लाउनुहुन्न भनेर चाहिँ भन्न सक्दिनँ। म सम्मानको निम्ति पत्रकारितामा छुइनँ, म सत्यको खोजीको साधक हुँ। तपाईँलाई चित्त बुझोस् नबुझोस्, मैले भन्ने जवाफ त्यति हो। Because book is a business also. प्रथम त यो साधना हो, प्रथम त अभिव्यक्ति हो। तर अहिले के समाज हाम्रो त्यो स्तरमै पुगिसक्यो कि दुनियाँ सबलाई छोडेर यसैमाथि चढिरहने होइन?
के फरक पर्छ?
मलाई लाग्दैन कि अहिले यसमा म विवेकको अपेक्षा गर्छु। जब न्याय र कानुन भनेको फरक चिज हो। म मान्य मन्त्री अर्थमन्त्रीसँग भेट भयो भने भनौँला, कानुनी रूपले उहाँ सही नै भयो भने पनि न्यायिक हो कि होइन यो? Law and justice are two different things. हामी न्याय कानुन जोडेर बोल्छौँ, त्यो एकै चिज हुँदैन। न्याय एउटा विषय हो, कानुन अर्को विषय हो। कानुन न्यायको आधारमा बन्नुपर्छ, न कि अदर वे राउन्ड। सो आजको अवस्थामा नेपालको आर्थिक अवस्था जुन छ, हाम्रो विद्यार्थीहरूको स्तर जुन छ, हाम्रो समाज जहाँनिर छ जहाँनिर हामीलाई पढ्न सिकाउनु पर्ने छ, त्यहाँनिर त यसलाई
यो अझै पनि यो संस्कृति, पठन संस्कृति विकसित भइरहेको समाज हेरिकन पनि हुन्छ।
म चाहिँ अर्थमन्त्रीजीलाई सिधै केही भन्नुभन्दा उहाँलाई अझ एजुकेट गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ नि।
ब्युटिफुल। हस्, यो तर्कलाई नोट गरियोस्। यो विद्वान सभामा यहाँ भव्य उपस्थिति छ, त्यस कारणले पनि यो प्रश्न, यसको जवाब अत्यन्तै गहन छ। यसको लागि यो एउटा महत्त्वपूर्ण पोइन्टका रूपमा यस सेसनमा अहिलेसम्म भएका कुराकानीहरू र अब हुने कुराकानी के हुन्छ म जान्दिनँ, तर यो विषयमा अहिले सबैभन्दा महत्त्वपूर्ण अभिव्यक्ति आदरणीय विजय कुमारले प्रस्तुत गर्नुभएको छ। यो अभिव्यक्तिलाई पोइन्ट टु बी नोटेड भन्न चाहन्छु म।
पोइन्ट टु बी नोटेड, यसलाई यसको सम्पूर्णतामा बुझ्नुहोस्। फेरि पत्रकार साथीहरू पनि हुनुहोला यहाँनिर। नेपाली पत्रकारिताको एउटा ऊ के छ भने उसले मन लागेको लाइन मात्रै नझिक्दिनुहोस् है अहिले मैले भनेको चिजबाट। यसलाई मैले दिएको उत्तरको समष्टिगत रूपमा त्यो म विनम्र अनुरोध गर्छु।
हस्, त्यो लिबर्टी उहाँलाई छोडिदिनु, त्यो विद्वता उहाँहरूसँग छ भन्ने त्यति अपेक्षा त हामीले गर्नै पर्छ, छ पनि त्यति उहाँहरूसँग। र म अर्कोतर्फ अलिकति म राजनीतितर्फ लिएर जान चाहन्छु। पत्रकारितासँग राजनीति नजोडिने कुरै भएन। अब यसभन्दा अघिल्लो पोखराको सेसनमा अलिकति कुराकानी भएको थियो, त्यो अधुरै त थिएन, केही अपुरो भएको हो कि भन्ने महसुस केही ठाउँबाट भएको हामीले पनि महसुस गरेका थियौँ, मैले पनि अलिकति महसुस गरेँ। राजनीतिज्ञको चरित्र हिजोका दिनमा र आजका दिनमा यति धेरै राजनीतिक उपलब्धि प्राप्त गरिसकेपछिको चरित्रमा तपाईँले के फरक पाउनुभयो? हिजोका दिनमा तपाईँले अन्तर्वार्ता गर्दाखेरि तपाईँको अर्को साइडमा उभिएको मानिस, धेरै मानिस, धेरै अनुहार तिनै छन्, तर तपाईँसँग भएको व्यवस्था फरक छ, परिवर्तनका धेरै खुड्किलाहरू पार गरिएको अवस्था छ, तर त्यो मानिस अलिकति फुलेको होला अथवा अलिकति उमेर छिप्पिएको होला, तिनै कैयौँ पात्रहरूसँग तपाईँ अन्तर्वार्ता गरिरहनु भएको छ। तपाईँले के फरक महसुस गर्नुहुन्छ त्यही पात्रसँग आज कुरा गर्दा जोसँग हिजो तपाईँ अर्कै परिवेशमा कुरा गर्नुहुन्थ्यो?
मैले अन्तर्वार्ता गरेका कैयौँ पात्रहरू आज पृथ्वीमा हुनुहुन्न। श्रद्धेय गणेशमानजी, कृष्णप्रसाद भट्टराई, आदरणीय मनमोहन अधिकारीजी। एउटा संयोग कस्तो पर्यो भने मैले प्रकाशमानजीलाई, प्रकाशमान सिंह,
गणेश मानजीका सुपुत्र।
उहाँलाई अस्ति सोधेँ मैले भने प्रकाशजी एउटा कुरा मलाई नढाँटी भनिदिनुहोस् त, के हिजोका ती नेताहरू मान्छे अर्कै थिए कि तिमीहरूलाई मैले सानो देखेको हो कि हामीहरू फरक युगमा छौँ कि अथवा एउटा हामीलाई तिनीहरूलाई चाहिने भन्दा ठुलो भन्ठान्थ्यौँ कि तिमीहरूको साइज घटेको हो कि उनीहरू धेरै ठुला थिए भनेर मैले सोधेँ उनीहरूलाई। उहाँले भन्नुभयो कि विजय, तिमीलाई एउटा कुरा इमान्दारीपूर्वक भन्नै पर्छ, तिनीहरूको मटेरियल नै बेग्लै थियो भने, उनीहरू अर्कै थानका कपडा थिए भनेर। तपाईँ बुझ्दै हुनुहुन्छ? त उहाँले बुझिरहनु भएको छ। त्यो अर्कै मटेरियल, हामी जस्तो लुगा लाउँछौँ नि, यो त थानबाट आउँछ। जतिसुकै राम्रो टेलरले सिलायो भने पनि औसत खालको कपडालाई तपाईँले महान सुट त सिलाउन सक्नुहुन्न। एउटा त्यो युग फरक थियो। यसको माने फेरि अहिलेका समस्या बेग्लै छन्। अहिलेका समस्याहरूलाई, वैश्विकका समस्याहरूलाई जो मैले पटक पटक भन्छु कि हामीसँग दुईटा बाटो छ छलफलमा। मैले पोलिटिकली करेक्ट आन्सर दिन चाहन्न, म तपाईँहरूलाई भिडलाई रुझाउने भ्रमबाट म मुक्त छु। मैले भिडको ताली बजाएर हेरेर खाएर पचाएर हिँडिसकेँ। अहिलेको युगमा यो समस्या नेपालमा मात्रै छैन, तर हामीलाई अलिकति मनमा पीडा चाहिँ लाग्छ रविजी, त्यो युगको नेताहरू हेर्दाखेरि र अहिलेको चरित्र सानसानो कुरामा हेर्दाखेरि अलिकति पीडाबोध चाहिँ हुन्छ।
अब जो बितेर गए, जो गइसके तिनको कुरा नगरौँ, तर बचेका पनि कम छैनन् जसको तपाईँले अन्तर्वार्ता लिनुभएको छ र मुलुकको नेतृत्वको पनि हाई लेभलमा, हाइएस्ट लेभलमा उहाँहरू हुनुहुन्छ। एक दिन कुनै एउटा जमघट पारेर तपाईँले ती मानिसहरूलाई सोधिदिन सक्नुहुन्छ कि अब तिमीहरूलाई के चाहियो, तिमीहरूलाई जनताले दिनुपर्ने दिइसके, तिमीहरू हुनुविधि भइसक्यौ, अब चाहियो चाहिँ के त, what else do you need भनेर त्यस किसिमको केही सोधिदिने त्यस्तो किसिमको वातावरण बनाउन सक्नुहुन्न, किनभने तपाईँ इतिहासको त्यो कालखण्डको साक्षी बसेको पत्रकार हो। यस अर्थमा मैले तपाईँको काँधमा हामी नयाँ पुस्ताका तर्फबाट त्यो जिम्मेवारी राखिदिने प्रयास गरेँ, प्रयत्न गरेँ भने तपाईँ त्यो प्रयासका लागि कसरी अगाडि बढ्नुहुन्छ? हाम्रो तर्फबाट त्यो प्रश्नहरू एकैचोटि बाँकी रहेकाहरूलाई राखिदिन सक्नुहुन्छ? के चाहने रहेछन्, के चाहिएको रहेछ उहाँहरूलाई? अब
यो अस्ति यहाँ आउनुभन्दा पहिला म एउटा शीर्षस्थ नेतासँग थिएँ दिउँसो, के चाहिएको भन्ने कुरा चाहिँ उनीहरूलाई पनि खासै थाहा छैन। राजेश हमालजीलाई स्वागत छ।
एकछिन राजेश हमालजीका लागि सभामै हाम्रो यो वार्तालापलाई अगाडि बढाउँ। जति पनि बाँकीहरू छन् उनीहरूबाट जनतामा त्यो उत्साह नभएको, नेपाली समाजमा खासै आम मान्छेका जीवनमा त्यति धेरै परिवर्तन नआएको, तर जनताले एउटा राजनीतिज्ञलाई दिनुपर्ने सबै दिइसकेको, मुलुकले व्यवस्थाका हिसाबले परिवर्तनका हिसाबले चखाइदिनुपर्ने सबै स्वाद चखाइदिएको छ, अवसर दिनुपर्ने सबै दिएको र अधिकार सम्पन्न बनाइसक्दाखेरि पनि अझै पनि समाजको स्वरूप फेरिएन।
समाजको स्वरूप उस्तै छ। राजेशजी आउनुभयो 25 वर्षपछि ताल देखिहाल्नु नि ताली। समाज त्यति चाँडो बदलिँदैन, समाज यो त्यति चाँडो बदलिँदैन।
अब भनेको मतलब जति पनि बचेका राजनीतिज्ञहरू छन् उनीहरू यो नियमित प्रक्रियाबाट जसरी अरू अरूको डाइल्युट भयो, अरू अरू मान्छेहरूका विचारहरू अथवा मानिसहरू त्यसै अनुसारले अगाडि बढ्छ, खासै धेरै अपेक्षा नगरिदिए भयो।
एउटा गम्भीर विषय के हो भने कि समाजले नेता बनाउँछ कि नेताले समाज बनाउँछ भन्ने एउटा गम्भीर विषय छ के यो।
जसले जे बनाए पनि समाजलाई चाहिएको चिज त एउटै हो नि।
समाजले त्यत्तिको मात्रै नेता पाउँछ जतिको उसले औकात राख्छ।
हाम्रो औकात यति हो जस्तो लाग्छ तपाईँलाई?
अहिलेलाई यति हो
योभन्दा गतिलो नेता पाउने, योभन्दा गतिलो समाज पाउने औकात हैसियत हाम्रो रहेन।
होइन। त्यसको लागि निरन्तर आफआफ्नो क्षेत्रबाट समाजका विभिन्न अङ्गहरू सङ्घर्षशील छन् हिजोदेखि आजसम्म। आजको निम्ति यति हो। योभन्दा अझ सङ्घर्ष गरौँ आफआफ्नो विधामा। समाज भनेको फेरि निरञ्जन निराकार विषय त होइन नि, नेता भनेको निरञ्जन निराकार विषय होइन। आज एउटा कुरा राखौँ, अलि अनौठो लाग्ला तपाईँहरूलाई। स्वर्गीय राजा वीरेन्द्रको जन्मोत्सव थियो पञ्चायत व्यवस्थामा। उहाँका ज्वाइँ कुमार खड्ग विक्रम शाहलाई मैले अन्तर्वार्ता गरेँ। ज्वाइँ भनेर गरेको होइन, उहाँ चाहिँ नि त्रिभुवन विश्वविद्यालयको एसियाई अनुसन्धान परिषदको उहाँ डिरेक्टर हुनुहुन्थ्यो, सिन्यासको। त्यो व्यवस्थामा पनि उहाँले के भन्नुभयो भने राजाको आफ्नो अनुहारको कुनै निजी उज्यालो हुँदैन, राष्ट्रिय जीवनका विभिन्न पक्षहरू, समाजको जीवनका विभिन्न पक्षहरू, art, science, literature, culture, economy, यो सबै चिजको उज्यालो उसको अनुहारमा झल्किने हो, उज्यालो अथवा अँध्यारो। अब तपाईहरूलाई एउटा जो यस्तो चमत्कारी महापुरुषको अपेक्षा छ जसको अनुहार तपाईँ र मभन्दा भिन्न होस्, त्यो चाहिँ सिनेमामा हुन्छ, जीवनमा गाह्रो हुन्छ।
मेरो विचारमा केही जवाफ यसबाट प्राप्त भयो होला। र अर्को कुरा, यो राजनीतिसँग पत्रकारितालाई अलिकति अब जोड्दै म अर्को मेरो तेस्रो विषयतर्फ जान्छु। पत्रकारिता राजनीतिसँग जोडिएको अथवा विभिन्न राजनीतिक आस्था राखेको दलसँग अथवा त्यस दलसँग सम्बन्धित नेताहरूसँग आस्था राखेर धेरै समय बसिरहेको छ, अझै पनि बाँचिरहेको छ। अर्थात् स्वतन्त्र रूपमा कहाँ पत्रकारिता हुन्छ र भन्ने मानिसहरू धेरै छन्। विशेष गरेर राजनीतिक संरक्षणमा, राजनीतिक आवरणमा कसैलाई प्रत्यक्ष अप्रत्यक्ष फाइदा दिलाउनको निमित्त पत्रकारहरूलाई लाइन लगाउने हो भने तपाईँ यता, तपाईँ यता, तपाईँ यता भन्दा धेरै कम मान्छे मात्र यता न उता भएर बिचमा बाँकी रहन्छन्, स्वतन्त्र छन्। यो सही हो? यस्तो हुन्छ सबै समाजमा कि यहाँ मात्रै हो कि अथवा यो नेचुरल हो?
अघिको एउटा जवाफमा क्षमा गर्नुहोस्, मैले जोड्नै पर्ने हुन्छ, रेकर्डमा राख्नै पर्ने हुन्छ। जब हामी नेताको कुरा गर्छौँ, राजनीतिक नेतृत्व भन्ने चिज मात्रै हुँदैन। विभिन्न किसिमका राजनीतिक नेतृत्व ठिङ्ग उभिँदैन एक्लो बाँस जस्तो। सबैभन्दा महत्त्वपूर्ण हो राजनीति, त्यसले बाटो देखाउनु पर्छ। तर राष्ट्रिय जीवनका विविध पक्षहरू, कृषि, अर्थव्यवस्था, सामाजिक व्यवस्था, चलचित्र, कल्चरल इन्भाइरोमेन्ट, यो सबै चिज मिलेर नेतृत्व बनेको हुन्छ। अघि मैले जब भने कि जस्तो समाज हुन्छ, a country gets a politician which is deserve, जस्तो समाज हुन्छ त्यस्तै नेता हुन्छ भन्ने कुरामा अडिग रहँदा रहँदै म यो पनि भन्न चाहन्छु, यहाँ कुनै भ्रम नरहोस् नयाँ पुस्तामा कि राजनैतिक नेतृत्वमा जो बसेको छ उसले भइराखेको अवस्थाभन्दा भोलिको बेटर दिन चाहिँ नि बनाउने प्रयास गर्नुपर्छ। नेता र जनतामा अलिकति फरक भएन भने त के को नेता फेरि त्यो, होइन? त्यो दुइटै चिजलाई एउटै ठाउँमा राखौँ। तर अतिशयोक्तिपूर्ण आशा, एउटा काल्पनिक चमत्कारिक पुरुष होइन, जसको चाहिँ नि कपाल शाहरुख खानको जस्तो होइन, नाच्न जसले कसले, अब राजेशजी कसले नाच्छ,
राजेश हमाल चाहिँ नभन्नुहोस् ल नाच्नमा चाहिँ।
मिथुन चक्रवर्ती अथवा यो हाम्रो कोही होइन जस्तो, अथवा चाहिँ यो यस्तो किसिमको चिजहरू जीवनमा अप्ठ्यारो हुन्छ।
हजुर हो,
जीवन त्यति सजिलो विषय होइन, परस्पर विरोधाभासी, life is full of contradictions भन्छ। हाम्रो शङ्कर लामिछानेजीले साहित्यिक महोत्सव भएको हुनाले उहाँलाई म सम्मान पनि अर्पण गर्न चाहन्छु यो मौकामा, जसको लेखनीको मेरो जीवनमा ठुलो प्रभाव छ। उहाँले भन्नुहुन्छ कि एब्स्ट्र्याक्ट चिन्तन प्याज नामक मदन पुरस्कार विजेता कृति छ, भन्नुहुन्छ कि पत्र पत्र मिलेर बनेको हुन्छ मानिस भनेर, होइन? खैर, अघि तपाईँको यो मैले अघि रेकर्डमा स्ट्रेट गर्न खोजेँ कि मलाई क्षमा, किनभने I don't want any ambiguity त्यो लिडरसिपको क्वेसनमा।
ठिक छ, ठिक छ, please please go ahead, please go ahead, please please go ahead. अब म यसमा एउटा चिज के जोडिहाल्न चाहन्छु भने तपाईँ ब्याक त्यही प्रसङ्गमा गइसक्नु भएपछि यो समाज यस्तै छ, यो समाजले आफूले डिजर्भ गर्ने अथवा आफ्नो हैसियत अनुसारको नेतृत्व पाउँछ भन्दै गर्दा म यहाँ यो समाजलाई मात्र नहेरिकन ऊ त्यो समाजको पनि चर्चा होस् भन्ने चाहन्छु, जो समाज हुर्किँदै गरेको यो समाज जसले यस्तो नेतृत्व चाहँदैन, यस्तो समाजभन्दा धेरै राम्रो समाज डिजर्भ गर्दछ। कृपया नयाँ पुस्ताका भाइ बहिनीहरू हात उठाएर हात रेज गर्नुहोला। यो देश हामीलाई भन्दा बढी तपाईँहरूलाई चाहिन्छ। त्यसकारणले यो प्रसङ्गलाई यही बिट मार्दै म अर्को प्रश्नतर्फ पनि म जान चाहन्छु। केही टिप्पणी गर्न चाहनुहुन्छ भने भर्खरै मैले प्रश्न गरेँ।
यसमा जरुर गर्न चाहन्छु, हर युगको एउटा नायक हुन्छ, हर युगको अलग अलग नायक हुन्छ। मैले अघि नै भनिसकेँ, नयाँ पुस्ताका साथीहरूले अब नयाँ चुनौतीहरूको निम्ति नयाँ आत्मविश्वास र नयाँ साधना। तपाईँ साधना गर्नुहुन्न, तपाईँ मेहनत गर्न डराउनुहुन्छ, तपाईँसँग दृष्टिकोणको अभाव छ भन्दैमा त केही हुँदैन नि, होइन? मैले भविष्यको बाटो बन्द भएको छ भनिरहेको छैन। जब म यो भन्दैछु कि यो हर समाजले आफ्नो योग्यता अनुसारको नेता पाउँछ, यो नेपाल देशको निम्ति मात्र भनिराखेको छैन। म बर्कले विश्वविद्यालयको एउटा अध्येताको हैसियतले संसारभरिको एउटा तपाईँलाई ब्रड प्याटर्न बताएको, साथै मैले यो भनिराखेको छु। योभन्दा तपाईँ अर्को नेपाल चाहनुहुन्छ भने तपाईँ अर्को विकल्प खोज्नुहोस्।
बिल्कुल
काम चाहिँ पुरानै गर्ने, तपाईँलाई परिणाम नयाँ।
हो, जत्रो
Doing same thing again and again and expecting different result is insanity भन्छ।
र यसैलाई थप्दै भनौँ, उपलब्धि जत्रो चाहिन्छ पाइला त्यत्रै चालौँ। ठुलै उपलब्धि चाहिएको छ भने पाइला पनि ठुलै चालौँ।
बस जबसम्म हामीले आफ्ना कमजोरीहरू बुझ्दैनौँ, जबसम्म हामीहरू आफ्ना गल्तीप्रति स्वीकारोक्ति गर्दैनौँ, त्यो बेलासम्म हामी अगाडि बढ्दैनौँ। जुन दिन मैले थाहा पाएँ, जुन दिन मैले खुसीमा लेखेँ, I am an alcoholic, my name is Vijay, I am an alcoholic. मैले त्यो किताबमा लेखेँ। त्यसपछि मलाई मदिरापान मुक्तिको पहिलो पाइला चाले जस्तो भयो। भन्न त कसलाई सजिलो छ र, मभन्दा बढी रक्सी खाने कति छन् कति छन् यो देशमा। त्यो ताकत चाहिन्छ पहिला। आफ्नो कमजोरीको स्वीकारोक्ति परिवर्तनको पहिलो पाइला हो। म फगत यति मात्रै भनिराखेको छु कि तपाईँ नेतृत्व कुनै आकाशबाट आउँदैन, तपाईँ एक किसिमको काम गर्ने, तपाईँ एक थरी बक्सामा भोट हाल्ने अनि त्यहाँबाट फुत्त अर्को किसिमको नेता निस्किन्छ भनेर भ्रममा नबस्नुहोस्।
बिल्कुल सम्भवतः यो प्रश्न जुन उद्देश्यका लागि अथवा जुन उत्तरको अपेक्षा गर्दै गरिएको थियो, फाइनल्ली त्यो आएरै छोड्यो।
तपाईँले मलाई ल्याएरै छोड्नुभयो त्यहाँ, म त अलिक टाढै बस्छ भन्ठाने थिएँ।
मैले अब म अघि मैले उठान गरेको विषय अलिकति बिर्सिनु होला, म तपाईँलाई जोड्न चाहन्छु। यो पत्रकारिता संसारभरि यस्तै हो कि त्यो तपाईँले वर्ल्डको जर्नलिजमलाई एकदम नजिकबाट हेर्नुभएको मानिसमध्ये पर्नुहुन्छ तपाईँ, त्यस्तो एउटा नेपाली पर्नुहुन्छ। सबैतिर यस्तै हो कि पोलिटिकल पार्टीसँग झुकाव राख्न जरुरी छ पत्रकारहरूले अथवा सञ्चारकर्मीहरूले, कि एकदमै कम्प्लिटली स्वतन्त्र हुन्छन् अथवा यो यस्तै हो भइरहन्छ, कोही लेफ्ट हुन्छन् कोही राइट हुन्छन्, बिचमा हिँड्ने अथवा स्वतन्त्र रूपमा मान्छेहरू हुँदैनन्, it's okay, यो जे छ ठिकै छ, पार्टीलाई भलो हुने गरी राजनीतिक दललाई भलो हुने गरी पत्रकारिता गर्नु कुनै ठुलो कुरा होइन भन्नुहुन्छ कि यो साँच्चै नै एउटा प्रब्लम हो हाम्रो समाजको?
यो समाजको होइन, शिक्षाको प्रब्लम हो। स्वतन्त्र भनेको चाहिँ पृथ्वीमा केही पनि हुँदैन। फेरि भनौँ,
एकचोटि फेरि
एब्सोल्युट फ्रिडम भनेको गौतम बुद्धको निर्वाणमा मात्रै सम्भव छ, अरू केही चिज पनि स्वतन्त्र छैन। कुनै यो सारा अस्तित्व, यसका ग्रह ताराहरू एक अर्कासँग गुरुत्वाकर्षणको शक्तिले जोडिएका छन्। हो, सुन्न राम्रो सुनिन्छ नि, स्वतन्त्र पत्रकारिता।
होइन, त्यति म त्यति गहिरो गइनँ अहिले, अघि गहिरोमा हामी गइसक्यौँ, त्यतातिर नजाउँ, धेरै गहिरो भयो। मैले यति जान्न खोजेको जस्तो आजभोलि, किनभने हर क्षेत्र जस्तै जर्नलिजममा पनि एउटा राजनीतिक रङ्ग लागेर जनतालाई भ्रम गर्ने काम भनेको त आफैमा एउटा अपराध, एक किसिमको अपराध हो भन्ने मान्यता आम मान्छेको छ नि।
तर तपाईँको क्वेसनको आन्सर गर्दाखेरि
के यो रेगुलर प्र्याक्टिस हो? Is it okay to support a political party to being as a journalist, or it is not okay, or it is very common? यो ठिकै हो, यस्तै हो, चलिरहन्छ, के हो यो?
ओके, यो महत्त्वपूर्ण प्रश्न हो। म अङ्ग्रेजी भाषाको अथेन्टिक भन्ने शब्दको ठुलो पक्षधर हुँ। अब मलाई यो पोलिटिकली करेक्ट कुरा गरेर ताली लिनु छैन। न्युयोर्क टाइम्सले घोषित रूपमा भन्छ कि यो अमेरिकाको डेमोक्रेटिक पार्टीको पक्षधर। न्युयोर्क टाइम्स, राजेशजी पाठक हुनुहुन्छ, त्यसैले टाउको हल्लाइरहनु भएको छ। घोषित रूपमा न्युयोर्क टाइम्सले भन्छ ऊ डेमोक्रेटिक पार्टीको पक्षधर हो। प्रत्येक चुनावमा उसले डेमोक्रेटिक पार्टीको उम्मेद्वारको निम्ति भोट माग्छ। उसले यो कुरा लुकाउँदैन, किनभने ऊ अथेन्टिक हो। मलाई अथेन्टिक हामीले पनि के भन्न सक्नु पर्यो भने कि त हामी जसरी न्युयोर्क टाइम्सको उदाहरण the world's greatest newspaper त्यो हो भने तपाईँले त्यो उदाहरणबाट धेरै चिज सिक्नुपर्छ। साथै उसले स्पेस चाहिँ फेरि रिपब्लिकनलाई पनि दिन्छ, तर उसको आस्था कता छ उसले लुकाउँदैन।
जस्तै फक्स न्युजको अर्कोसँग भए जस्तै,
अथवा फक्स न्युज सबैलाई थाहा छ, यसले उल्लेख गर्छ होइन। खालि के भने कि त्यसका सीमारेखाहरू कहाँनिर छन् त्यो चाहिँ एडिटर्सहरूले आफै निर्धारित गर्ने कुरा हो।
त्यही त हामीहरू कहाँ पनि जस्तो फक्स न्युजले गर्यो,
हामी इभेन्टमा हो, okay let's put it this way, just 30 seconds.
अझ
हामीले घटनामा चाहिँ ऊ नगरौँ, पक्षपात नगरौँ, विचारमा गर्दा त
होइन, त्यसो भए मान्नुहोस् न, हामीले वासिङटन पोस्टलाई, the New York टाइम्सलाई भन्यौँ अथवा फक्स न्युजलाई भन्यौँ, सिएनएनलाई भन्यौँ, घोषित अघोषित धेरै घोषितै हुन् भनेर घोषणै गरेर म यही पक्षधर हुँ भन्छन्, अरूलाई पनि स्पेस दिन्छन्। त्यसो भए त हाम्रो पनि मुठी नै बचारेर चाहिँ राजनीतिक आस्था देखाएर पत्रकारिता गर्नेहरूलाई पनि त आलोचना नगरौँ न त, कमसेकम घोषणै त गरे भनेर चित्त बुझाउने कि अथवा त्यो परिपाटीलाई हामीले गाली गर्ने? मैले जान्न खोजेको तपाईँबाट।
ए गाली चाहिँ कसैले कसैलाई नगरौँ।
गाली इन the sense त्यो कुरा चाहिँ नि आलोचनाको लायक हो कि होइन, कि it is okay or it's not okay?
म को हो र भने यो त पाठक आजभोलिका दर्शक यति मूर्ख कहाँ बाँकी रहेर उसले आफै निर्णय गरिदिन्छ।
दशकौँ पत्रकारिता गर्नुभएको तपाईँका लागि व्यक्ति भए पनि हाम्रो लागि एउटा इन्स्टिट्युसन हुनुहुन्छ। सो म गर्वका साथ यो भन्न अलिकति पनि हिचकिचाउन्न कि विजय कुमारबाट सिक्न सकिने कुराहरू यति धेरै छन्, यति धेरै छन्।
कि ती अवसरहरू पाउँदासम्म म चाहिँ कहिले पनि नछुटाउने कोसिस गर्दछु। त्यसको अर्थमा पनि यो प्रश्नको एकदमै महत्त्व छ। मैले तपाईँको बटरिङ गरे जस्तो सुनिए पनि यथार्थमा मैले भन्न सकेभन्दा बढी क्षमता राख्नुहुन्छ तपाईँ।
तपाईँले एउटा चिज चाहिँ के भने पत्रकारिता ठिङ्ग उभिएको हुँदैन। यहाँ एउटा भ्रम के छ भने समाज जोडिएको हुन्छ, राष्ट्रिय जीवनका तीनटा अङ्गबाट नितान्त बेग्लै हुँदैन। अर्थव्यवस्था बेलायतको जस्तो, पत्रकारिता चाहिँ कङ्गोको जस्तो हुँदैन। अदालत चाहिँ ब्रिटिस कोर्ट जस्तो र ब्युरोक्रेसी चाहिँ नि क्याम्बोडियाको कोर्टको जस्तो हुँदैन। राष्ट्रिय जीवनका सबै अङ्गहरू मोरलेस एकै 19-20 19-20 चलिराखेका हुन्छ। निश्चित रूपले मेरो मान्यता के छ भने कि पत्रकारिता भएको हुनाले हाम्रो 1% दायित्व हाम्रो अलिकति बढी छ कि जस्तो मलाई लाग्छ, होइन? अब यो कुरा मञ्चमा भन्ने कि मैले कर्ममा देखाउने भन्ने चिजमा मलाई बडा अप्ठ्यारो लाग्छ, होइन?
होइन, म कुनै राजनीतिक दल समर्थक पत्रकार भनेर खुल्लम खुल्ला भन्न पाउँदा हुन्छ कि अथवा नगरेको बेस कि गरे पनि नगरे पनि मतलब छैन,
यो उसको विवेक नै छोडिदियो, होइन?
यसले फरक पारेन समाजलाई, यो समाजलाई फरक पारेन।
उसको फरक कसको? अब मलाई लाग्दैन कि समाज अब
जस्तो तपाईँ भोलि तपाईँलाई एउटा कुनै राजनीतिक दलले किनिदियो, for an example, everything has a price भन्छन् होइन, कोही प्राइसलेस पनि होला भन्छन्,
not everything has a price. यो दुनियाँको संसारको सबैभन्दा महँगो पेन्टिङ एक्जिबिसनमा दुनियाँको सबैभन्दा ठुलो चित्रकला प्रदर्शनीको सबैभन्दा महँगो पेन्टिङको प्राइस ट्याग लेखिएको हुन्छ, not for sale, बिक्रीको लागि होइन।
ओके फाइन, तर सबैजना, तर धेरै चिजहरू होलान्।
सबै चिज किन्न सकिँदैन। तर मानिलिनुहोस् कि मलाई तपाईँको भावना
मानिलिनुहोस्, फर एन एक्जाम्पल तपाईँ त्यो सिद्धान्तमा अडिग रहनु होला नरहनु होला, त्यो सिद्धान्त तपाईँको डगमगाएको दिन हामीलाई के थाहा हुन्थ्यो र? डगमगाइदियो होइन, खुदा न खास्ता गायो रे भने is that okay?
मनुष्य भएपछि डगमगाउन सक्ला।
ठिक छ, विजय कुमारलाई कुनै एउटा राजनीतिक दलले आफ्नो पपेट बनाओस्, आफ्नो कुरा, आफ्नो उसको ज्ञान, उसको क्षमता, उसको अनुभवको प्रयोग गरेर उसले आफ्नो पार्टीको समर्थनमा आर्टिकलहरू लेखाओस्, is it okay? ठिक छ, त्यो चल्छ।
त्यसपछि मैले खालि यति मात्र भन्न सक्छु कि यो जो प्रपोजल आएको छ तपाईँको ठेगाना मिलेन भनेर रविका एकचोटि पठाएर हेरौँ त भनिन्छ, रङ एड्रेस।
अब त्यो म कहाँ अलरेडी आएर रङ एड्रेस भनेर फिर्ता गइसक्यो हुनेछ।
ठिकै छ। यो चाहिँ कस्तो छ भने यो नितान्त होइन, यो प्रश्न गम्भीर छ।
खैर,
यो नितान्त हामीले केही प्रश्नहरू यस्ता हुन्छन् जसको तपाईँले अन्तरात्माले एक्लै जवाफ दिनुपर्ने हुन्छ, होइन? यो I think it's यसको कुनै
अब म जस्तो क्या I think ठिकै छ, यो कुरा क्लियरै मोरलेस सबैले बुझ्नुभयो जस्तो लाग्छ मलाई।
I think यो तपाईँको भावनासँग म सहमत छु, तर these are the questions, दुनियाँका कयौँ प्रश्नहरू तपाईँले आफूलाई एक्लै सोध्नुपर्ने हुन्छ।
मैले यो प्रश्न किन पनि महत्त्वका साथ दोहोऱ्याइ तेह्राइ सोधेको भने यो समाज पूर्ण रूपमा शिक्षित समाज होइन, चेतनाको स्तर त्यति धेरै माथि नपुगेको समाज भएका हुनाले काहीँ कतै कुनै न कुनै नामै नसुनेको केही चिजले देख्ने बित्तिकै त हो रहेछ भनेर पत्याउने समाजमा बसेर एटलिस्ट एउटा पत्रकारिता चाहिँ कुनै राजनीतिक दलको पक्षपोषण गर्ने सम्मको नभइदिए राम्रो भन्ने लाइनका केही चिजहरूको अपेक्षा भने मैले जरुर गरेको हुँ, स्पष्ट अपेक्षा।
अनि यसको लागि जवाफ के छ भने हामी जुन युगमा बाँचिराखेका छौँ, सुरुमै भनियो यो बहुलवादको युग हो। यो नेपाल टेलिभिजनमा म एक्लै काम गर्दाखेरिको युग होइन, यो बहु टेलिभिजनको युग हो, होइन? बहुलवादको एउटा सुन्दरता के छ भने मल्टिपोलर कम्युनिकेसन सिस्टमको एउटा सुन्दरता के छ भने तपाईँले जेसुकै गर्यो भने पनि अर्को मान्छे त चेक गर्ने छ नि। सो आजको दिनमा चाहिँ नि पत्रकारले गर्दैमा त्यो ब्रह्मवाक्य हुन्छ, वेद हुन्छ भनेर I think त्यो हामी आफ्नो मूल्याङ्कन त्यति बढी पनि नगरौँ कि हामीले बोलिदियौँ र उहाँहरूले पत्याइदियो भनेर, अथवा एकछिन ताली बजाइदिएर फेरि पत्याइदियो। It does not work, life doesn't work that way.
Good, I think यो कुरा क्लियर भयो। अब अर्को एउटा कुरा, तपाईँको उपस्थिति विशेष गरेर टेलिभिजनमा, टेलिभिजनकै कुराकानी गर्छु म। अब यो हामी अन्तिम अन्तिमतिर मलाई 3, 4, 5 मिनट जतिको समय मात्र छ। टेलिभिजनमा तपाईँ आफ्नो ब्रान्ड, आफ्नो कार्यक्रम विभिन्न टेलिभिजनमा, विभिन्न स्टेसनहरूमा प्रस्तुत गर्दै जाने क्रममा आएका प्रश्नहरूलाई गजबको जवाब दिनुहुन्छ तपाईँ कि राम्रो प्लेयरले क्लब चेन्ज गर्छ, कुनै ठुलो कुरो होइन, if the player is good होइन, क्लब चेन्ज गरिरहन्छ। यो तपाईँले आफ्नो अस्थिरतालाई बचाउनको लागि प्रयोग गरेका शब्दहरू त होइन नि सबै चिजहरू।
कि मैले स्टेसन फेर्दै हिँड्छु भनेर।
ठाउँ ठाउँमा पुग्दै हिँड्नुहुन्छ, फेरि निरन्तरता दिनुहुन्न, म आएँ बवाल आएँ, यो त गजब रहेछ, यो कहाँ छोड्छु र भन्नुहुन्छ। 2 हप्तापछि फेरि कहाँ हिमालको डाँडातिर कतातिर देखिनुहुन्छ, टिभीमा प्रोग्राम हेर्न मान्छे बस्छन्, आउँदैन, अर्कै आउँछ। अनि अब अहिले त पछिल्लो समय त तपाईँले स्टेसन चेन्ज गर्नुभएको त छैन, तर चेन्ज गर्दाखेरिका हकमा पनि त्यसो भन्नुहुन्थ्यो। तर्क गर्नु भनेको आम अपेक्षा, जुन एउटा टेलिभिजनमा तपाईँलाईबाट एउटा अपेक्षा गरिन्छ, एउटा नियमितताको अपेक्षा गरिन्छ, त्यसलाई तर्कले अडियन्सलाई जित्नुभन्दा कार्यक्रम नै बनाइदिए हुँदैन?
ए होइन, तपाईँले एउटा मेरो पीडा के बुझिदिनु पर्यो भने म टेलिभिजन कर्मी मात्रै होइन, म प्रिन्ट जर्नलिस्ट पनि हुँ, त्यसपछि राइटर पनि हुँ, र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ म जिज्ञासु हुँ यो जीवनको।
त्यो त तपाईँको चोइस हो, तपाईँलाई जबरजस्ती कसैले गराएको होइन नि, that was your choice
yeah so मलाई के लाग्छ भने कि जब जवानी थियो, जब दौडधुप गर्न सकिन्थ्यो तपाईँको उमेरमा, त दौडधुप पनि गरियो र निरन्तरता दिएर टेलिभिजन कामहरू पनि गरेँ। आज मैले काम गरिरहेको छैन भन्दैमा मैले कुनै दिन कामै गरिनँ भन्ने पनि नलागोस् अर्थ होइन। काम चाहिँ आजभोलि I'm doing less and less के, त्यो चाहिँ मैले अनेस्टली भन्नुपर्छ, आजभोलि कम कम गर्ने। अनि जहाँसम्म स्टेसन फेर्ने कुरा चाहिँ त्यसमा त अहिले पनि म दोहोऱ्याएर भनिदिन्छु, जसको मार्केट भ्याल्यु छ उसले मात्रै क्लब चेन्ज गर्दै हिँड्छ। अब भोलि तपाईँलाई बेटर अफर देला अर्को स्टेसनले। अब रोनाल्डो, मेस्सी त्यही त हो नि।
होइन। तपाईँले यो अनस्टेबिलिटीलाई पनि एउटा राम्रो तर्क दिनुभयो, तर्कले गर्दा यो अनस्टेबिलिटीलाई
होइन, त्यसलाई त्यो होइन, तपाईँ एउटा यो सारा अन्तर्वार्ताको दौरानमा तपाईँले एउटा शब्दको दुरुपयोग नगर्नुहोस्। अस्थिरता, अनस्टेबिलिटी भनेको होइन, कन्टिन्युस ग्रोथ हो त्यो। जस्ट because प्रक्रियाको एउटा पार्ट हो।
प्रक्रिया नै हो यो सम्भवतः धेरैको जिज्ञासा पनि थियो, यो अवसर पारेर मैले हजुर यो अवसर पारेर बताएँ।
एउटा मौका दिनुभयो, धन्यवाद।
अब हामी यो कुराकानीको लगभग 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 अन्त्यमा आइसकेका छौँ।
हाम्रो एउटा चाहिँ यो हाम्रो यो उसको टाइटल थियो नि, टेक्नोलोजीको के हो, यहाँ एउटा हाम्रो आजको विषय छ नि
अब टेलिभिजनको क्रेज, हामीले हुन त टेलिभिजनका कुराहरू गरिहाल्यौँ, टेलिभिजनको क्रेज हिजो र आजको भन्ने विषयमा कुराकानी गरौँ। अब भोलिकासम्मलाई पनि समेट्ने कोसिस गरौँ। हुन त भोलि कसले देखेको छ र तैपनि एउटा अन्दाजका हिसाबले पनि यो टेलिभिजनको क्रेज एउटा यस्तो देखियो, जुन समयमा तपाईँको अँध्यारो उज्यालोदेखि लिएर 8 बजेदेखि लिएर पछिल्लो समयमा दिशानिर्देश, तपाईँका जति पनि टेलिभिजन अन्तर्वार्ताहरू थिए, टेलिभिजनमा एउटा प्रेजेन्टरको सिनेमामा हिरोको जस्तो क्रेज भएको त्यो फेज हामीले हेरेर हुर्किएको जेनेरेसन हौँ हामी। यसलाई तपाईँले डिनाइ गर्न मैले दिइनँ, त्यसलाई मैले डिनाइ गर्न दिइनँ। र पछिल्लो समय त्यो क्रेज समय समय अनुसार कहिले कसकोमा सर्यो, कहिले कसकोमा सर्यो, सर्दै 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 जाने क्रममा चलिरहेको छ। यो टेलिभिजनको क्रेजलाई कसरी हेर्नुहुन्छ तपाईँले? के कस्ता चिजहरूले टेलिभिजनको क्रेजलाई जोगाउँछ, राख्छ अथवा सकाउँछ? यो होल क्रेजको यो जेनेरेसन वाइज हुँदै गरेको यो कुर्सी भनौँ अथवा यो क्रेजलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
यो चाहिँ यो एउटा कुरा चाहिँ मैले लेखेर ल्याएँ आज, किनभने रामलालजीले सब्जेक्ट दिनुभएको थियो होइन यसको क्रेज भन्ने। म यहाँ नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ, पहिला यो क्रेज भन्ने बुझ्नु चाहिँ एकदमै जरुरी छ हामीहरू सबै मान्छेहरूले है। अनि म तपाईँको उसमा पनि आउँला। राज्य समाजको त अङ्ग्रेजी राम्रो छ के अरे होइन, राम्रो छ भनौँ न। क्रेज भन्ने जो शब्द छ त्यसलाई भन्दो रहेछ, please correct me if I'm wrong भनेको छ। क्रेज भनेको के हो? पहिला हामी क्रेजमा जाउँ, त्यसपछि कसको मेरो क्रेज थियो, तपाईँको क्रेज थियो, उसको क्रेज थियो, उसको क्रेज थियो, उसको क्रेज थियो भन्ने भन्छ नि होइन। क्रेज भनेको वेबस्टर डिक्सनरीले भन्छ नि exaggerated enthusiasm for a particular activity or object or a person that appears widespread, short-lived popularity भन्छ। यो क्रेज भनेको टेलिभिजनमा मात्रै हुँदैन, यो हर चिजको एउटा क्रेज छ। एकचोटि भगवान कोइराला भन्दा अगाडिको युगमा डक्टरहरू हुनुहुन्थ्यो जसले एलिमेन्ट्री कामहरू गर्नुभयो होइन। मलाई चाहिँ के लाग्छ भने कि क्रेज एउटा विषय हो। जस्तो राजेश हमालजी यहाँ पाल्नु हो, even after so many years सबै मान्छेले स्वागत गरे, आफ्नो प्रसन्नताको अनुभूति गरे। मैले पनि गरेँ राजेशजी, तपाईँलाई देख्ने फुर्सद भएको थिएन है त्यो। म चाहिँ यो क्रेज भन्दा क्रेज एउटा चिज हुन्छ, मैले अघि नै भने हर युगको एउटा नायक हुन्छ, हर युगको एउटा नायक हुन्छ, कुनै पनि नायक सबै युगको हुँदैन। म एउटा हाजिरी जवाफ गरौँ न, तपाईँले मलाई धेरै सोध्नुभयो, म तपाईँलाई सोधौँ है। अब एउटा आजभन्दा 10 वर्ष अगाडि संसारको सबैभन्दा धनी मान्छे को थियो?
प्लिज प्लिज।
आजभन्दा 10 वर्ष अगाडि संसारको सबैभन्दा राम्रो आइमाई को थियो? आजभन्दा 10 वर्ष अगाडि संसारको सबैभन्दा ठुलो टेलिभिजन जर्नलिस्ट को थियो? आजभन्दा 10 वर्ष अगाडि थियो। ओ, कसैलाई पनि आउँदैन, उसलाई मात्रै होइन, होइन? आध्यात्मिक गुरुहरूलाई छाडेर सबैको लाइफ स्प्यान कसैको 50 वर्ष छ, कसैको 10 वर्ष होला। हाम्रो राज्य समाजजीको 25 वर्ष छ, अझ 25 वर्ष अर्को रहोस्। क्रेज एउटा चिज हो। म क्रेज भन्दा रवि म चाहिँ इम्प्याक्टमा विश्वास गर्छु। तपाईँ कति ताली पाउनुभयो भन्ने कुरा मेरो निम्ति जीवनको यो अवस्थामा आएर कुनै मूल्यहीन छ, दुई कौडीमा छ। तपाईँले गरेका कर्महरूले अरूको जीवनमा प्रभाव पऱ्यो कि परेन भन्ने मलाई त्यसमा हो। मैले रविलाई चाहिँ नि मान्ने र म प्रसन्नताको अनुभूति गर्ने कि सामान्य जनका कथाहरू जो तपाईँले देखाएर जीवनलाई छुनुभयो त्यो महत्त्वपूर्ण छ। ताली त कहिले के को निम्ति बज्छ, कहिले के को निम्ति बज्छ, फेरि हिजो ताली पाइरहेलाई आज जुत्ता हानिदिएको पनि सुनिन्छ, होइन? कहिले के के सुनिन्छ। इम्प्याक्ट मेरो निम्ति महत्त्वपूर्ण छ, असर मेरो निम्ति महत्त्वपूर्ण छ, क्रेज मेरो निम्ति ट्रान्जिटरी हो। तर क्रेज जबसम्म छ मजा त हुन्छ है। When you walk today and the people say hello Rabi, you feel good नि, होइन? राइट? मलाई पनि अहिले रविलाई हेर्दा आफ्नो विगत याद आउँछ, मजा लाग्छ, होइन? So I think did I answer you? तर पछिल्लो दिनहरूमा टेलिभिजनको विषयमा जस्ट 2 मिनट्स एउटा बुझ्नुपर्ने के छ भने अब हामीले टिभी सुरु गर्दाखेरि चाहिँ टेलिभिजन र फिल्म मात्रै श्रव्य दृश्यको माध्यम थियो। अब होइन, अब होइन, अब श्रव्य दृश्यका इन्टरनेट क्रान्तिपछि, इन्टरनेट क्रान्तिले सबै चिजमा कसरी असर गर्यो भन्ने कुराको एउटा गम्भीर र लोभलाग्दो डिस्कसन हिजो डाक्टर बाबुराम भट्टराई र प्रदीप गिरीको बीचमा भएको छ। म सबैलाई सुन्न अनुरोध गर्दछु। त्यो असर राख्न सक्ने त्यसलाई बुझेर अलिकति समय दिनुभयो भने इन्टरनेट क्रान्तिको हरेक क्षेत्रमा प्रभाव परिसकेको हुनाले मिडियाको क्षेत्रमा पनि अब हामी टेलिभिजन गर्नेहरू अथवा राजेशी पुरानो कन्भेन्सनल सिनेमा गर्नेहरू भनेको श्रव्य दृश्य माध्यमका धेरै माध्यमहरूमध्ये एउटा हो। तपाईँको पनि अहिले युट्युबले गर्दाखेरि more people watch you in the YouTube than they watch in the television, होइन? त्यो बदलावलाई चाहिँ नि मैले पछिल्लो अवस्थामा प्राविधिक रूपमा आएको सबैभन्दा ठुलो बदलाव मानेको छु। र क्रेजले मानिसको जीवनलाई असर गर्न सक्यो, एकदम राम्रो, गरेन भने पनि क्रेज राम्रै हो नि। जस्तो एकछिन आयो अर्को मान्छेलाई प्रसन्नताको अनुभूति भयो, तपाईँले केही अर्कोको जिन्दगी छुन सक्नुभयो भने चाहिँ त्यो सार्थक पनि भयो। ओके, am I think I'm talking, म त्यति प्रश्न
हजुर, यस, मैले मेरो विचारमा तपाईँले होइन, तपाईँले सबभन्दा महत्त्वपूर्ण चाहिँ यसमा के कुरा जोड दिइदिनु भयो भने क्रेज भनेर त्यो लोकप्रियता सँगसँगै त्यसले प्रभाव पार्यो कि पारेन, त्यसका कारणले तपाईँको लोकप्रियताका कारणले कसैको जीवनमा त्यसको प्रभाव, सकारात्मक प्रभाव पऱ्यो कि परेन, त्यो एउटा महत्त्वपूर्ण विषय हो। त्यो चाहिँ त्यसमा चाहिँ जोड लगाउनु भयो।
सुनमा सुगन्ध मिसिन्छ।
सुनमा सुगन्ध।
फेरि क्रेज हुनु पर्दैमा भन्दैमा तपाईँले कोही अर्को मान्छेको जीवनलाई के गर्नुपर्छ भन्ने जरुरी छैन, गऱ्यो भने राम्रो, सुनमा सुगन्ध।
अब मैले अलिकति अब यो प्रिडिक्सनको कुराकानी गरौँ। अब यो डिजिटल वर्ल्ड जुन वेमा आइरहेको छ, न्यू मिडियाहरू जसरी डेभलप भइरहेका छन्, नयाँ नयाँ मान्छेहरू जसरी अभिव्यक्तिका तरिकाहरू परिवर्तन गरिरहेका छन्, तपाईँको अन्दाज के, कहाँ जान्छ यो, कुन वेमा जान्छ, भोलि कुन तरिकाबाट मानिसहरू आफूलाई अभिव्यक्त गर्छन् होला, अथवा सञ्चारकर्मीहरू कसरी आज चाहिँ तपाईँले भन्नुभयो जस्तो युट्युबमा बढी मानिसहरू जोडिएका छन्, इन्टरनेटको वर्ल्डमा आइरहेको छ, यो रफ्तार कसरी जाला भन्ने अन्दाज छ तपाईँको? एउटा प्रिडिक्सन हुन्छ नि जेनरल।
यो एउटा गहन विषय, म खालि मेरो अन्दाज मात्रै भन्न सक्छु कि मनुष्यका 5वटा इन्द्रिय छन्, होइन? हाम्रो पुरानो शास्त्रले भन्छ नि 5 अथवा उसले आँखा, कान, नाक, जिब्रो, होइन? यसको थ्रुबाट, 5 सेन्सेसको थ्रुबाट हामीले चाहिँ संसार अनुभव गर्छौँ। अहिले भइराखेको सबैभन्दा खतरनाक चिज चाहिँ के छ भने पुरानो दिनहरूमा हाम्रो पालासम्म पनि हाम्रा 5वटा इन्द्रियले संसारको जीवन र जगतको बोझ सन्तुलित रूपमा बियर गर्थे। म अलिकति कानले सुन्थेँ, अलिकति आँखाले हेर्थेँ। अहिले चाहिँ मान्छेको 5 इन्द्रिय मध्ये एउटा इन्द्रिय आँखामाथि बोझ डिस्प्रोपोर्सनेटली हाई भइसक्यो।
त्यसले गर्दा ठुला समस्याहरू आइरहेका छन्। हामी सबै रात दिन यस्तो भइसक्यो होइन। So I really do not know कि यसले भोलि पर्सि कहाँ लिएर जान्छ। आँखा माथिको एक्लो दबाब जो बढेको छ इन्टरनेट रेभोल्युसन पछि र त्यसको डिजिटल क्रान्तिपछि र भिडियोसँग यसको मिश्रणपछि, I really don't know यो कसरी जाला। यसलाई हामीले एउटा चेक गर्न सकेनौँ भने विशेष गरिकन नयाँ पुस्ताका भाइ बहिनीहरूलाई यसलाई कति प्रयोग गर्ने हो, कति हामीले यसलाई छोड्ने हो, यसको सन्तुलनको सीमा रेखा कहाँ हो, यो हामीले पत्ता लगाउन सकेन भने चाहिँ यसले हामीलाई फाइदाभन्दा आगामी दिनहरूमा नोक्सान बढी गर्न सक्छ।
हस्, अब म आफ्नो एउटा मेरो जिज्ञासा म राख्न चाहन्छु। सम्भवतः त्यो जिज्ञासाले तपाईँहरूको पनि जिज्ञासाको प्रतिनिधित्व गरेछ भने मलाई खुसी नै लाग्नेछ। धेरै मान्छेले तपाईँलाई एकदमै एकदमै फरक हुनुहुन्छ भनेर भन्छन्, तपाईँलाई पनि भन्छन् त्यो, तपाईँ त्यस्तो प्रतिक्रिया पाउनुहुन्छ, यो डिफरेन्ट। मैले I'm not जजिङ you है इन कुनै पनि सेन्समा, तर विजय कुमार is different, ए विजय कुमार is अलगै, विजय कुमार फरक हुनुहुन्छ है, अलगै किसिमको हुनुहुन्छ भनेर विभिन्न किसिमका मानिसहरू तपाईँसँग नजिकबाट रहेकाहरू व्यक्त गर्छन्। हेर्न त प्रस्तुतिमा तपाईँको पृथकता त हामीले हेर्दै आएका हौँ, तपाईँ भिडबाट निकै अलग हुनुहुन्छ, पृथक छ तपाईँको प्रस्तुति नै। व्यक्तिगत जीवनमा पनि तपाईँ अलग मानिसको रूपमा तपाईँलाई प्रतिक्रियाहरू आउँछन्, is different भने जस्तो तपाईँलाई लाग्छ?
लाग्दैन, सबै मान्छे फरक छ नि। तपाईँलाई म फरक जस्तो लाग्छ, मलाई तपाईँ कस्तो जस्तो लाग्छ होइन। We all गडको क्रिएसनमा हामीहरू सबै आफै, हामीहरू सबै परमात्माले बनाएका मान्छेहरू आफ्नै हिसाबले विशेष छौँ र आफ्नै हिसाबले साधारण छौँ। त्यो मलाई चाहिँ त्यस्तो खासै लाग्दैन। हाम्रो बोल्ने तरिका फरक होला तर भन्ने तरिका एउटै, हाम्रो भाषा फरक होला, हाम्रो भाव एउटै हो। अब कोही अलिकति कस्ता हुन्छन्, कोही कस्ता हुन्छन्, it's a choice हो नि होइन।
हस्, मेरो विचारमा यो पनि धेरैको प्रश्न थियो। हामी लगभग यसमा अन्त्यमा हामीसँग प्रश्नोत्तरको सेसन छ।
अब फरक भन्दा पनि I think I'm a loner के, एक्लै धेरै हिँडिरहने अनि पहाड धेरै हिँड्यो होइन, त्यति मात्रै। हस्, thank you. हस्, thank you. हस्, thanks.
हस्, धेरै धेरै धन्यवाद। म सबभन्दा पहिला आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो आयोजना गरेर हाम्रा भनाइहरू राख्ने अवसर दिनुभयो। अनि विजय सर, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै एउटा अनुरोध चाहिँ गर्न चाहन्छु कि तपाईँले जानेका, सिकेका, बुझेका, भोगेका कुराहरू जान्ने कुनै एउटा इन्स्टिट्युसन जस्तो अथवा कुनै एउटा स्कुल जस्तो बन्न पायो भने तपाईँबाट धेरै मान्छेले लाभ लिन सक्छन्। यसलाई नोट गरेर कृपया यसलाई कन्सिडर गरिदिनु होला, ताकि आगामी पुस्ताले तपाईँका अनुभवबाट आफ्ना अगाडिका बाटोहरू कोर्न एउटा यात्रा तय गर्न सकुन्। यो मेरो अनुरोध हो। यसमा मैले जवाफको अपेक्षा गरिनँ। कुनै अर्को समारोहमा म मेरो अनुरोधका बारेमा तपाईँलाई सोध्नेछु।
हुन्छ, तपाईँलाई एकदम धेरै धन्यवाद छ, यहाँहरू सबैलाई धन्यवाद छ। एकदम खुसी लाग्यो। रवि अलवेज अ जोय। म दुई शब्द रविको विषयमा मैले बोल्नै पर्ने हुन्छ कि बडा प्रसन्नताको अनुभूति हुन्छ तपाईँलाई टेलिभिजनमा हेर्दाखेरि। हामीले आफआफ्नो युगमा योगदान गर्ने हो, हर युगको एउटा नायक हुन्छ, मैले भनिहालेँ। तपाईँले टेलिभिजनमा गर्नुभएको योगदानको निम्ति मैले सार्वजनिक मञ्चबाट पनि कृतज्ञता एउटा दर्शकको हिसाबले गर्न चाहन्छु र तपाईँको सुस्वास्थ्य र भविष्यको कामना गर्दछु।
Thank you so much. Thank you all. Thank you. Thank you so much.